नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि प्रस्तुत भइसकेको छु। एमकेबी मिडियाद्वारा एउटा विशेष सो बुद्ध's रिभ्यूलाई लिएर तपाईँहरू माझमा फेरि प्रस्तुत हुँदै गर्दाखेरि आज म एउटा यस्तो फिल्मको बारेमा कुराकानी गर्न गइरहेको छु, जहाजैमा। फिल्मको नामै जहाजैमा छ। अब भनौँ न कस्तो होला त जहाजैमा, जहाजमा चढ्न सकिएला कि नसकिएला भन्ने कुराकानी हो होइन। अब यो फिल्म पक्कै पनि जहाजैमा भन्न साथै एउटा विदेशमा गएर सङ्घर्ष गर्ने नेपालीहरूको कथामा आधारित हुन सक्छ। यो फिल्ममा मैले अनुमान लगाएको भनौँ न। र यसमा केदार घिमिरे, फेरि पनि केदार घिमिरेको प्राइस भन्नुपर्दाखेरि 61 लाख, नेपाली फिल्म इन्डस्ट्रीमै सबभन्दा महँगो कलाकारको रूपमा उपस्थित हुनुभएको छ। र उहाँको फिल्म अहिले माग्ने राजा आउँदैछ भने जहाजैमा उहाँको फिल्म लाइन अप भने धेरै राम्रो रहेको छ। कृषा चौलागाईद्वारा निर्देशित यस चलचित्रमा चाहिँ माग्ने बुढादेखि धेरै परिचित कलाकारहरूको अनुहार देख्न हामीले सक्ने नै छौँ भविष्यमा। अब कृषा चौलागाईको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै वर्ष पहिलादेखि उहाँ फिल्म क्षेत्रमा आबद्ध हुनुहुन्छ, निर्मातादेखि लिएर अहिले निर्देशन उहाँले गर्नुभएको एउटा चलचित्रको विषयमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ पिताम्बर एउटा एभरेज फिल्म डिक्लेयर भएको थियो भने अब एभरेज भइसकेपछि जे होस् लगानी रिकभर गर्यो भनौँ न। लगानी रिकभर पिताम्बरले गरिसकेपछि नयाँ फिल्ममा आबद्ध हुनुभएको छ जहाजैमा भन्ने। अब जहाजैमा एउटा अनौठो नाम जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीको लागि, तर भने एउटा जे होस् विदेशमा गएर एउटा सङ्घर्ष गर्ने नेपालीहरूको कथामा आधारित यो चलचित्र पक्कै पनि हुनेछ र यसमा केदार घिमिरेदेखि लिएर चिरपरिचित अनुहारहरूलाई हामी देख्न सक्ने नै छौँ भने। र अब कृषा चौलागाईको अब फ्युचरमा चाहिँ कस्तो होला त जहाजैमा, कृषा चौलागाई फेरि पनि जहाजमा चढ्न सम्भव होला या नहोला, यो फिल्मको टेलर टिजर आइसकेपछि नै थाहा हुनेछ। र यो फिल्मको विषयमा फेरि पनि मैले कुराकानी गर्नुपर्दाखेरि चाहिँ यसको टेलर टिजर आइसकेपछि नै म कुराकानी गर्नेछु तपाईँहरू माझमा। र यति भन्दा भन्दै म पनि बिदा हुन चाहन्छु दर्शकबिन। हस्त नमस्कार। एमकेबी मिडियालाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म बुद्ध श्रेष्ठ पनि बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली सिनेमा।